नमस्कार, कार्यक्रम जीवन र भोगाईमा म सरला सिलवालको यहाँलाई हार्दिक स्वागत छ। सुन्दर हुने रहर कसलाई हुँदैन र, महिला होस् या पुरुष, भगवान होस् या मानिस, जताततै सौन्दर्यको नै बयान हुने गर्छ। गीत लेख्नु या कविता, जहाँ पनि सौन्दर्यको नै चर्चा हुने गर्छ। यस्तै आज भने हामी मानिसको सौन्दर्यताको अझ निखार ल्याउनको लागि रात दिन खटिरहने व्यक्तिसँग कुराकानी गर्नेछौँ, जसले आफ्नो यौवन नफक्रिँदै ठूलो पीडा या ठूलो वज्रपात सहनु पर्यो र नयाँ संसार खडा गर्न बाध्य हुनु पर्यो। आउनुहोस्, ब्युटिसियनबाट धेरै रोजगारी सिर्जना गर्नुहुने फेसियल हाउसकी संस्थापक र हालै मात्र 2081 महिला उद्यमीबाट पुरस्कृत महिला सुषमा महरालाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
हजुर, यहाँको जन्म चाहिँ कहाँ भयो?
यहाँ मेरो जन्म काठमाडौँमै भएको हो, 7 नम्बर वडामै भएको हो।
हजुर, अनि बाल्यकाल पनि त्यहीँ बित्यो?
यहीँको बासिन्दा म, यहीँ नै बित्यो।
अनि जस्तै काठमाडौँमै जन्मिनु भएको रहेछ, पढ्ने क्रम पनि त काठमाडौँमै भयो होला।
हजुर,
अनि पढ्ने क्रममा चाहिँ जस्तै अब अहिले त मानिस हामीले नै छोराछोरीलाई यो बनाउँछौँ त्यो बनाउँछौँ अथवा बच्चाहरू पनि यो बन्छु भन्ने लक्ष्य हुन्छ, हजुरको चाहिँ त्यस्तो थियो कि थिएन?
म छोरी मान्छे, त्यसमाथि पनि म तेस्रो छोरीको रूपमा, खास जन्मिन चाहिँ पाँचौँ छोरीको रूपमा जन्मेको। मभन्दा माथिको दुईवटा दिजु बित्नु भएको रे, भनेपछि म तेस्रो छोरी, त्यसमाथि कान्छी छोरीको रूपमा। छोरी मान्छेलाई अझै पनि अहिलेको 21औँ शताब्दीमा पनि छोरी मान्छेलाई यो बनाउँछु भन्ने प्यारेन्ट्स कमै छ। छोरा मान्छेलाई मेरो छोरालाई डक्टर, इन्जिनियर, फलानु यो बनाउँछु, यो गर्छु, यस्तो गर्छु, विदेश पठाउँछु भन्ने पहिला नै योजना बनाउने प्यारेन्ट्स बढी छ भने छोरी मान्छेलाई अब यति पढिसकेपछि अब बिहे गरिदिने, घर गरेर खान्छ यो नै भन्ने परिवारहरू बढी मात्रामा हुँदाखेरि मेरो परिवार पनि त्यही प्रकारको थियो। अब तिम्रो बिहे गर्ने पालो तिम्रो हो भनेर त्यही बिहेको तयारीहरू भइरहेको थियो। र जति पनि अहिलेको समयमा मैले गरेको सक्सेसहरू जे पनि छ म्यारिड पछाडिकै छ। मैले गरेर काम गरेर हिँड्दाखेरि हामीले कतिजनाले भन्नुहुन्छ नि विवाह पछाडि चाहिँ मेरो सबै सपना चकनाचुर भयो भन्ने नारीहरू हामीले धेरै भेट्छौँ। तर कतिवटा चिज यस्तो पनि छ कि हामीले आफ्नो घर परिवारलाई विश्वास दिलाउन सक्यो भने त्यो विवाह भएको घरबाट पनि हामीले धेरै चिजहरू साथ सहयोग पाउँछौँ, जुन साथ सहयोगले हामीले बरु माइतीमा छोरी बिग्रेला कि भनेर बरु हामीलाई धेरै चिजहरू गर्नमा कहीँ जाँदाखेरि पनि एकदमै त्यो चिजहरूले चाहिँ बन्देज गर्थ्यो, छोरी बिग्रेला कतै गइदेला भनेर। विवाह पछाडि चाहिँ यो विवाह भइसकेको छ भनिसके पछाडि अब कोही कोही त विवाहित महिलाहरू पनि कुलतमा लागेको हुन्छ, त्यो भिन्दै कुरा हो, आफआफ्नो साथीभाइको कता घुम्न जाने कता के गर्ने आफआफ्नो नेचर हो। तर जसले चाहिँ कुनै एउटा थिममा काम गरेर हिँड्दाखेरि पारिवारिक सपोर्ट पाउँदाखेरि चाहिँ त्यो विवाहित महिला होस् या त्यो बच्चाको मम्मी होस् होइन, हरेक चिजमा चाहिँ हामीले पुरुष सरह चाहिँ महिलाले काम गर्न सक्छौँ। तर मेरो सक्सेस चाहिँ त्यही हो, अगाडि त मेरो मम्मी बाबाले केही पनि सपना देख्नु भएन, विवाह पछि चाहिँ मेरो हस्बेन्डको साथ र सपोर्टको कारणले गर्दाखेरि आज म जुन स्थानमा छु, भनिन्छ नि जन्म दिने भन्दा कर्म दिने हुन्छ भनेर, मेरो कर्मपटमा कसरी हिँड्नुपर्छ, कसरी काम गर्ने, सोसाइटीमा कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने सिक चाहिँ मलाई सबभन्दा बढी मेरो माइतीमा भन्दा पनि मेरो हस्बेन्डले नै बढी गर्नुभयो र उहाँले नै धेरै चिजहरू सिकाउनु भयो।
कर्म जस्तै भन्नुभयो नि भर्खर मेरो विवाहपछि नै सबै उपलब्धिहरू भयो भने त्यसको लागि विवाह गरेको घर चाहिँ कस्तो हुनुपर्दो रहेछ त?
हजुर, विवाह गरेको घरमा भन्दा पनि आफ्नो जीवनसाथी नै आफूलाई बुझ्ने हुनु पर्यो, जीवनसाथी नै बुझ्ने हुनु पर्यो, सपोर्टिभ हुनु पर्यो।
जीवनसाथी नै बढी बुझ्नु, सपोर्टिभ हुनु पर्यो।
अनि परिवार भनेको त आफ्नो जीवनसाथीलाई आफूले रिझाउन सक्यो भने उहाँले आफ्नो परिवारलाई त रिझाइहाल्नुहुन्छ। अनि आफ्नो पनि केही कर्तव्य हो, म कुलतमा लाग्न लागेको छैन, मैले राम्रै काम गर्न लाग्छु, यो त्यो भनेर आफूले पनि सक्नु पर्यो रिझाउन।
आफ्नो लक्ष्यलाई पुरा गर्छु भन्ने आँट पनि हुनु पर्यो जो व्यक्ति।
त्यो त हामीले आँट नगरिकन त सक्सेसै छैन नि। कसैले तिमी यो बनिदेऊ भनेर त पाइएन नि। त्यो बन्नको लागि पहिला आफूले मनबाट आउनुपर्छ। मेरो जस्तो कि उदाहरणको लागि कुनै पनि प्यारेन्ट्सले मेरो इन्स्टिट्युटमा चाहिँ ब्युटिसियन बन्नको लागि चाहिँ मेरो छोरीलाई चाहिँ मेरो इच्छा थियो, हिजो मैले सिक्न पाइनँ, उ गर्न पाइनँ, मेरो बच्चालाई चाहिँ ब्युटिसियन बनाउन मन छ म्याम, यसो यसो पढाउन मन छ भनेर ल्याउनुहुन्छ। अनि मैले तपाईँलाई त इच्छा छ, तपाईँको बच्चालाई छ कि छैन सोध्छु कि म।
हजुर,
अनि उहाँलाई सोध्छु, नानु तिमीलाई इच्छा छ कि छैन? तिमीलाई इच्छा छैन भने तिम्रो मम्मीले भनेर हुँदैन, त्यो इच्छा बेकारको हुन्छ, उसलाई त्यो इन्ट्रेस्टै हुँदैन, मम्मीको कारणले बनाए जस्तो हुन्छ। जब उसको मनदेखि आयो भने तब मात्रै हुन्छ नि त, त्यो चाहिँ पुरा हुन्छ।
त्यो चाहिँ पुरा हुन्छ। हालै 2081 महिला उद्यमीबाट पुरस्कृत हुनुभयो, कस्तो फिल गर्नुभएछ, अनुभव सुनाउन।
दिन प्रतिदिन कुनै पनि अवार्डहरूले सम्मानित हुन्छु र कसै काहीँ जाँदाखेरि सम्मान पाउँछु भने त्यतिखेर एउटा सम्मान पाउने खुसी त छँदैछ होइन, सँगसँगै यति डर लाग्छ कि यो सम्मानलाई मैले सँगालेर राख्न सक्छु कि सक्दिनँ। जुन किसिमले हामीले काम गरेर हिँड्दाखेरि पहिला चाहिँ लगन भएर चाहिँ यसलाई कसरी अघि बढाउँ, हामीले लगाएको लगानीहरू कसरी उठाउँ, कसरी फुलफिल गरौँ भनेर हामी दिनरात मेहनत गरिरहेको हुन्छौँ भने जब त्यो मेहनतले एउटा अचिभमेन्ट पाउँछौँ नि, त्यो अचिभमेन्टबाट हामीले यसरी पुरस्कृत हुन्छौँ। हुँदाखेरि ओहो आज यो भनेर दिनुभएको छ, त्यसलाई मैले यसो सम्हालेर राख्न सक्छु कि सक्दिनँ, मनमा एक किसिमको डर त्रास हुन्छ एकदम। अनि अनेक चिजहरू गर्दाखेरि चाहिँ एकदम जोगिएर गर्छु, डराएर गर्छु। उहाँहरूले भन्नुभएको, उहाँहरूले दिनुभएका चिजहरू मैले सम्हाल्न सक्छु कि सक्दिनँ डरले त्यसरी गरेर काम गर्छु। खुसी पनि छु, एक किसिमको त्यो सम्हाल्न एक किसिमको झन् के हुन्छ भने प्रोत्साहन पनि हो, प्लस दायित्व पनि थपिन्छ।
दायित्व पनि थपिएको छ, फिल हुन्छ।
किनभने हामीले सफलता पाउन सजिलो छ, केही गरेर केही कमी कमजोरी भयो भने त एकै रातमा त्यो सफलता गइरहेको हुन्छ होइन।
हजुर, एकदमै एकदमै।
हामीले धेरै उदाहरणहरू पनि देखिरहेछौँ मार्केटमा होइन, मान्छेले हाई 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 गर्यो, भोलि एउटा कुनै पनि सानो चिजले चाहिँ त्यो सबै डाउन भइरहेको हुन्छ नि त।
हजुर, डाउन हुन्छ अवश्य पनि।
त्यो हिसाबले त्यो सम्हालेर हिँड्नलाई चाहिँ धेरै गाह्रो छ। अनि कहिलेकाहीँ चाहिँ म भन्छु मेरै अब बिजनेसको फेसियल हाउस कम्पनीकै कुरा गर्नुपर्दाखेरि पहिलो वर्ष दोस्रो वर्षको एनिभर्सरी यसरी मनाउनु जाँदा ताते ताते गरेको बच्चा जस्तै हुँदो रहेछ। जब अहिले 16 इयर्सको एनिभर्सरी मनाएपछि मेरो फेसियल हाउस त टिनेजमा लाग्यो। ओहो, छोरी मान्छेलाई टिनेजमा सम्हाल्नु जस्तै गाह्रो भइरहेछ, कहिले के कहिले के कन्ट्रोभर्सीमा मलाई हालिरहेको हुन्छ, सेम त्यस्तै हुँदो रहेछ कि। अनि एक किसिमको मनमा खुसी सँगसँगै डर त्रास पनि भइरहेको हुन्छ
दायित्व सम्हाल्न गाह्रो हुँदो रहेछ।
एकदमै, त्यो त गाह्रो छ।
हजुर, हजुरलाई ब्युटिसियन पेसा चाहिँ किन रोज्नुभयो? यस्तै चुलबुले राम्री भएर?
त सिम्पल एन्सर छ नि, छोरी मान्छे हो म, अहिलेको समयमा भनेको छोरा मान्छे त लागिसक्यो यो फिल्डमा होइन। मैले कतिजना छोरा मान्छेलाई रोजीरोटी दिएको छु, अब हामी त भनेको त यस्तो मेकअप सेकअप गर्न मन लाग्ने यो त्यो त छँदैछ।
होइन, हजुर त धेरै अगाडि। हजुर, ए हजुर,
अनि अब त्यो हाम्रो पालामा भनेको चाहिँ अब अहिलेको समयमा के हुन्छ भने एसएलसी सक्यो, +2 सक्यो, विदेश पठाउने, यो गर्ने त्यो गर्ने भन्ने बढी हुन्थ्यो भने हाम्रो पालामा भनेको चाहिँ सिलाइ, अनि त्यस पछाडि कम्प्युटर सिकाउने, ल्याङ्ग्वेज सिकाउने, अनि ब्युटिसियन सिकाउने, यही नै कुराहरू बढी हुन्थ्यो। अब मेरो मिल्ने साथीभाइहरू ब्युटिसियन सिक्ने भनेपछि आफूलाई पनि इच्छा थियो, मलाई पनि, म पनि जान्छु भनेपछि त्यति चाहिँ रोक्नु भएन घर परिवारबाट र साथीहरूसँगै गएर चाहिँ ल उनीहरूको साथी नै जाने भनेपछि उसलाई पनि पठाउँ भन्ने एउटा कुरा भएपछि मैले चाहिँ साथीभाइसँग गएर लैलेमा लागे पछाडि आजको दिनमा यस्तो छ कि जुन ग्रुप म साथीभाइसँग सिकेको ग्रुपहरूको साथीभाइ आज उनीहरू आफू विवाह गरेर आफ्नो म्यारिड लाइफ गरेर बसिराख्नु भएको छ, यो फिल्डहरू कमैले रोज्नु भएको छ। तर मैले चाहिँ कन्टिन्यू गरेँ। कन्टिन्यू गर्दाखेरि यतिसम्म प्राउड गरेँ कि ती साथीभाइ हिजोको मसँग सिकेको साथीभाइहरू, सँगैसँगै सिकेको साथीभाइहरू म्यारिज लाइफमा रमाएर बसेर बच्चाहरू हुर्किसके पछाडि बल्ल फेरि ब्याक आइरहेको छ यो फिल्डमा र ओहो तिमीले त कति चिजहरू गरिसक्यो, हामी त हेर जहाँको त्यहीँ छौँ, अलिकति स्पेसल कोर्सहरू तिमीसँगै सिक्न आउँछु भनेर प्लस मसँग सिक्न आएर फेरि उनीहरू यो फिल्डमा फेरि लागिरहेको छ।
ब्याक आउनुभएछ।
त्यो देख्दाखेरि चाहिँ अनि खुसी पनि लाग्छ, यही लाग्छु भनेर लागेको थिएन, तर एक किसिमको यो कस्तो भयो भने कहिले सिकेर नसकिने फिल्ड अनि राम्री हुने फिल्ड भनेपछि त एकदम काम गर्न खुसी लाग्छ क्या।
हजुर, तपाईँले जति बेला यो ब्युटिसियन कोर्स लिनुभएको थियो नि, त्यति बेला त यसलाई हेर्ने नजरिया खासै राम्रो थिएन नि।
थिएन।
त्यस्तो हुँदाहुँदै पनि यहाँलाई चाहिँ घरबाट प्रोत्साहन गर्नुभयो,
सिक्नलाई प्रोत्साहन गर्नुभएको थियो। त्यही यो काम गरेको चाहिँ थिइनँ मैले, सिक्नलाई चाहिँ प्रोत्साहन गर्नुभयो। जब मैले चाहिँ यो फिल्डमा होमिँदाखेरि चाहिँ जुन किसिमले मैले यही फिल्डलाई रोज्छु भनेर सोचेको थिइनँ, तर मेरो आफ्नो काम गर्ने लगन यस्तो हुँदो रहेछ। कोही कोही चाहिँ केही सिक्यो छोड्यो, कोही सिक्यो केही सिक्यो छोड्यो गर्दो रहेछ। मेरो बानी चाहिँ त्यस्तो थिएन, त्यसको डिपली जाने मेरो बानी थियो र दिन प्रतिदिन दिन प्रतिदिन त्यो सिकेर त्यसलाई चाहिँ युटिलाइज गर्दै र नेपालमा मात्रै तिन तिनवटा मैले चाहिँ डिप्लोमा कोर्सहरू तिनवटा एकाडेमीबाट डिप्लोमा कोर्स गरेर त्यति मात्रै नभएर चाहिँ पछि म्यारिड भइसके पछाडि हस्बेन्डले चाहिँ आउट अफ कन्ट्रीतिर जाँदाखेरि मैले आफूले पनि सर्ट पिरियडको कोर्सहरू कहाँ कहाँ के के छ, नयाँ नयाँ टेक्नोलोजी के के छ भने त्यो सिक्दै जाँदै सबै गरिसके पछाडिको त्यस पछाडि निखार आएपछि यत्रो सिकिसकेपछि त मैले के गर्नुपर्छ है भन्ने एउटा लागिसकेपछि यत्रो सिप सिकिसकेको छु, मेरो कारणले कतिजनाले रोजीरोटी पाउँछ, त्यो हिसाबले म गएँ र मैले आजसम्म गर्दाखेरि मानौ मैले अहिलेको टाइममा चाहिँ 180 लगभग लगभग अब नेपालगञ्जमा पनि ओपनिङ गर्दैछु नयाँ।
विदेशमा पनि गर्नुभयो। हजुर, एकदम एकदम
मैले 200 को हाराहारीमा मैले कर्मचारीहरूलाई मैले जागिर दिएको छु आफ्नै देशमा। यदि यो सरकारको नीतिहरू राम्रो भइदिएको भए, व्यवसायलाई हेर्ने नजरिया राम्रो भइदिएको भए, सुषमा महरालाई कन्ट्रोभर्सीमा तानेर खुट्टा तान्नलाई कतिवटा हदगण्डा नअपनाइदिएको भए आजसम्म सुषमा महराले नेपालमै 5,000 10,000लाई रोजगारी दिने एउटा खडा गरिसक्थेँ।
नजरिया एकदम एकदम नै
किनभने म आफ्नै देशमा काम गरेर रमाउने मान्छे हुँ र मलाई यति गर्दा त यति गरिरहेको छु भने मलाई काम गर्न सहज गरिदिएको भए म कति काम गर्थेँ, देशकै लागि गर्थेँ, ट्याक्स बुझाउँथेँ, देशकै इन्कम हुन्थ्यो, कतिजनाले आफ्नै देशमा रोजीरोटी पाउँथे।
एकदम नै
होइन, मै आफै ट्याक्स तिरिरहेको छु। अब दिन प्रतिदिन म पनि 40 प्लस भइसकेको छु, अलिअलि कुनै कुनै रोगले मलाई पनि च्याप्न थालिसकेको छ। ट्याक्सको बेनिफिट के त मलाई, मैले तिरेको मलाई के आउँछ त सरकारले?
एकदम एकदम
यही एउटा देश हो ट्याक्स तिरेको रिटर्न नआउने, अरू कुनै पनि कन्ट्री त्यस्तो छैन। भनेपछि त हामी कस्तो खाले व्यवसाय गर्ने त बुझ्दै जाँदाखेरि क्या, होइन?
हजुर, एकदम नै एकदम नै।
कहिलेकाहीँ त छक्क लाग्छ, कस्तो देशमा जन्मिन्छु जस्तो लाग्छ, अब के गर्नु, पुस्ता पुस्ता यहीँ छ है,
अनि प्रतिस्पर्धा चाहिँ कस्तो छ त पहिले र हालमा चाहिँ?
गाह्रो छ। अहिले पहिलाको टाइममा यस्तो थियो, पहिलाको टाइममा प्रतिस्पर्धा फरक किसिमले थियो। त्यतिखेरको चाहिँ विश्व नै मन्दीको धराशयमा थिएन। अहिले त अहिलेको समय भनेको विश्व नै मन्दीको धराशयमा छ। पहिला कमाउन काम गर्थ्यौँ, अहिले बाँच्न काम गर्नु परेको छ। फरक छ व्यवसायको तरिका, एकदमै टोटली फरक छ।
एकदम नै।
अहिले हामीले बाँच्नलाई मात्र काम गरेको छौँ।
हजुर, अब सुषमा महरालाई सुन्ने दर्शकहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा टिप्स नसुनी त सुषमा महरासँग कुरा गरेको उपलब्धि नै हुँदैन। त्यसको लागि चाहिँ अब मलाई जुन हेरिरहने दर्शकहरूलाई भनिदिनु पर्यो कि अब गर्मी बढ्दो छ, स्किन केयर कसरी गर्ने,
सबैभन्दा फेसियल हाउसले चाहिँ जहिले पनि के भनिरहेको हुन्छौँ, पिसिएम थेरापी अपनाउनु भनिरहेको हुन्छौँ। त्यो विन्टर होस् या समर होस् या त मिड टाइमकोमा होस्, जहिले पनि पिसिएम थेरापी अपनाउनु पर्छ। अहिलेसम्म मैले रिसर्च गरेर आफूले स्टडी गरेर आउँदाखेरि धेरै मभन्दा सिनियर ब्युटिसियनहरूले जहिले पनि स्किन केयरलाई सिटिएम गर्नु, सिटिएम गर्नु भनेर मैले देखेको थिएँ, पढेको थिएँ। मैले आफूले रिसर्च गर्दाखेरि चाहिँ सिटिएमले त कहिले पनि स्किन केयरलाई पुग्दैन फुलफिल। किन पुग्दैन भने बुझ्ने भाषामा भन्नुपर्दाखेरि सिटिएम भनेको C cleansing, T toning, M moisturizing.
जस्तै बुझ्ने भाषामा भनिदिनु न सिटिएममा चाहिँ।
CTM गर्दाखेरि प्रोटेक्सन के पनि छैन। त्यो हुँदाखेरि चाहिँ के भयो, विदाउट प्रोटेक्सन त हामी यति धेरै डस्ट भएको देशमा छौँ, थोरै हामी एसीयुक्त वातावरणमा जन्मेको छौँ र बसेको छौँ र छैनौँ नि। नेपाल जे जस्तो भए पनि एसीयुक्त वातावरण पुग्ने हाम्रो देशको उनै छैन।
छैन छैन, एकदमै छैन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ सबैभन्दा हामीले बुझ्नुपर्ने भनेको चाहिँ सिटिएम भन्दा पनि पिसिएम बुझ्नुपर्छ। पिसिएम भनेको protection, cleansing, moisturizing or medicine. लास्टमा चाहिँ किन भन्दाखेरि पहिला प्रोटेक्सन गर्यो भने त हामीले दिनभरिको डस्ट आफ्नो स्किनमा डाइरेक्टली छालामा पर्न दिँदैनौँ। त्यो फेरि स्किन अनुसारले फरक फरक हुन्छ, स्किनको प्रब्लम अनुसारले फरक फरक हुन्छ। किन भन्दाखेरि प्रोटेक्सनमा पनि सनब्लक पर्छ नम्बर 1 त। सनब्लकमा पनि धेरै तरिका पर्छ, silicone, matte, gel, waterproof cream सबै प्रकारको पर्छ। कस्तो स्किनलाई कस्तो लाउन दिने, सबैले फेरि पिसिएम भन्ने बित्तिकै सनब्लक समात्यो उठायो लायो हुँदैन। अनि सबैको स्किन अनुसारले टेस्ट गरेर उहाँहरूलाई भिन्दा भिन्दै किसिम लाउनलाई उहाँहरूको स्किन अनुसारले मैले सिकाइरहेको हुन्छु। प्रोटेक्सन बुझ्नुहोस्, स्किनमा अझै बढी मेलाज्माहरू छ, सनट्याङ छिटो हुन्छ। कोही कोही मान्छे गोरो भएर पनि घामले डर्दैन, कोही मान्छे कालो भएर पनि घामले डर्ने हुन्छ। अनि कस्तो खाले लगाउने त्यो उहाँहरूलाई सजेस्ट गर्छु। त्यति गरिसके पछाडि दिनभरिको डस्ट त त्यो सनब्लकमाथि आउँछ, त्यो माथि foundation, BB cream, CC cream, DD cream लगायो भने पनि त्यो माथि बसिरहेको हुन्छ। त्यस पछाडि सी यानि कि क्लिजिङ गर्ने नेसेसरी गर्ने बेलुका। अनि यदि हामीले क्लिजिङ पछाडि बेलुका मोइस्चराइजिङ या एन्टी रिङ्कलको क्रिम लाउँदैछौँ भने हामीले फेसवास र क्लिजिङ मात्रै नेसेसरी गर्नुपर्ने हुन्छ। होइन स्किनको प्रब्लम छ, पिम्पलको एकदमै धेरै दागहरू बसिरहेको छ, पिम्पलहरू आइरहेको छ, अनि त्यसमाथि पनि हामीले यो स्टोराइज भएको मेलाज्माहरू जाने मेडिसिनहरू युज गरिरहेको छौँ भने यस्तो अवस्थामा त स्किनको इपिडर्मिसलाई बलियो बनाउनको लागि भिटामिन मसाजहरू पनि गर्न नेसेसरी हुन्छ र एकदमै रफ तरिकाले मसाज गर्नु हुँदैन, सफ्टली 5-6 मिनट आफ्नो स्किनलाई टाइम दिनुहोस् भन्छौँ। र यति गरिसकेपछि तपाईँ हेर्नुहोस् न त धेरै हस्पिटल पनि धाउनु पर्दैन अनि पार्लर पनि धेरै धाउनु पर्दैन है, आफैले घरमै बसेर आफ्नो स्किन केयर गर्न सक्नुहुन्छ है भनेर जुन किसिमको पिसिएम थेरापीको फर्मुला बुझाएपछि धेरै कस्टमरहरू खुसी खुसी उहाँहरू चाहिँ मसँग कनेक्सन हुनुहुन्छ र उहाँहरूले कनेक्सन हुँदाखेरि चाहिँ के गर्नुहुन्छ नि, मैले समरमा यो लाथेँ ठिक भएको थियो, फेरि विन्टरमा भएन म्याम के गरौँ के थपौँ भन्नुहुन्छ। उहाँहरूलाई त्यही हो, संसारको जुनै देशमा बसे पनि जुनै कुनामा बसे भने पनि सल्लाह अनुसारले बुझेकोसँग सल्लाह गरेर लाउँदाखेरि स्किन बिग्रिँदैन है। एकदमै धेरै प्रब्लम आउँदाखेरि पनि छाला बलियो बनाइराख्यो भने औषधि लाउँदा पनि छिटो काम, छाला कमजोर छ भने त त्यो औषधि लाउँदाखेरि छिटो रियाक्सन देखाइन्छ, अर्को एलर्जी हुने डर हुन्छ। त्यही भएर पिसिएम थेरापी अपनाउनु भन्छु सबैजनालाई, त्यही नै भन्छु म चाहिँ।
जस्तै यी त भए कस्मेटिकबाट युज गर्ने होइन, जस्तै अब हामीलाई विभिन्न यो सामाजिक सञ्जालमा पनि देख्न सुन्न सकिन्छ, घरको भान्साबाट पनि रेमेडीहरू तयार पारेर फेसमा लगाइराखेको, यो लाउनु हुन्छ कि हुन्न त?
हजुर, लाउन बिल्कुलै हुन्छ, मात्र एउटा कस्तो भइदिन्छ भने त्यो हिजोको दिन रहेन के, कुनै पनि हामीले घरमा लगाउने चिज पनि त्यो प्योर पाउँछौँ भनेर प्योरै पाउँदैन, दुधै प्योर हुँदैन होइन, दुधले काँचो दुधले मालिस गर्नु भनिरहेको हुन्छ।
एकदम हजुर,
कसै कसैले गाई भैँसी पाल्नु होला, उहाँलाई होला, हामीले किनेको त दुध त छैन, हाम्रो त गाई भैँसी छैन।
छैन,
त्यस्तो अवस्थामा या हामीले अब मानव अहिलेको समयमा चाहिँ अब काँक्रो फल्ने समय हो, काँक्रोकै हामीले चाहिँ प्याक बनाएर लगायौँ, आईमा लगायौँ, डार्क सर्कलहरू भइरहेको छ, आलुहरूको पेस्टहरू लगायो हुन्छ। तर एउटा कुरा के छ भने नि त्यो चिजहरू लगाउँदाखेरि चाहिँ हामीलाई के के मिक्स गर्ने भन्ने कुरा ज्ञान भएन भने उल्टो बिग्रिरहेको हुन्छ, मात्रा पुगेन भने।
मात्रा पुगेन भने बिग्रिन्छ
तर रेडिमेड चिजमा ती मात्राहरू पुऱ्याएको हुन्छ कि कतिजनाले डाइरेक्टली मेरो घरमा त अहिले एलोभेरा लाउने कस्तो सबैले भने हुन्छ, कति बारीमा फलेको छ, कति गमलामै रोपेको छु भन्नुहुन्छ, त्यो लगाउनेको 99.9%लाई एलर्जी भएको हुन्छ। त्यो किनभने त्यसमा त्यो मात्रा हुँदैन, त्यसलाई सिस्टमेटिक तरिकाले गर्नुपर्छ।
एकदमै, मात्रा पुग्दैन।
एलोभेरा पनि फरक फरक तरिकाको हुन्छ, हामीले देख्न सक्छौँ कोही ठुलो पात खान मिल्ने जुसै जस्तो पाउँछौँ, कुनै मसिनो पातको पाउँछौँ, कुनै मिडियमवाला पाउँछौँ, फरक फरक छ। कुन चाहिँ लगाउने चलाउने हो, कुन चाहिँ मेडिसिनयुक्त चलाउने भन्ने कुराहरू त्यो ज्ञान छैन मान्छेलाई। एलोभेरा एलोभेरा नै सोध्छ, त्यो हिसाबले गर्दा बनाउँछु भनेर टाइम दिँदा झन् बिग्रिरहेको हुन्छ।
हजुर
र धेरै जस्तो मात्रामा अहिले त के गरिदिनु भएको हुन्छ, चामलको पिठोले उ गर्नुहोस्, चामल एकदमै राम्रो भनेर पनि भनिरहेको हुन्छ। अब चामलकै कुरा गर्नु पर्दाखेरि पनि चामल जतिसुकै मसिनो बनाए पनि त्यो त खसुरै हुन्छ नि त।
हजुर
हामीले सेलरोटी बनाउन किन अरू पिठो प्रयोग गरे हुन्थ्यो नि त, काँडा उम्रेको सेलरोटी भनेपछि त्यो चाहिँ खसुरो भएरै त्यसले काँडा उमार्ने भएको भएर चाहिँ सेलरोटीमा त्यो राम्रो पनि देखिन्छ र सेलरोटीमा चामलकै पिठो बढी युज गरिन्छ। यसरी युज गर्दाखेरि चाहिँ आफ्नो स्किनमा चामलको पिठो त्यसरी गरेर गर्दाखेरि सिधै के हो त त्यो स्क्रबको काम गर्छ होइन, कुनै पनि मिक्स नगरिकन।
हजुर।
अनि कस्तो स्किनमा स्क्रब गर्ने त, यदि जो कोहीको ओपन पोस्ट छ भने स्क्रबयुक्त रेगुलर चलाइदियो भने त्यो झन् बढी ठुलो हुँदै जान्छ।
ज्ञान हुनु पर्यो, पहिला ज्ञान पनि हुनु पर्यो।
सबभन्दा मेन। अनि धेरै रगड्ने चिज, खसुरो चिजले रगड्ने बित्तिकै स्किनको इपिडर्मिस सबै बिग्रिन्छ र सेतो त होला, फुस्रो टाइपको अनहेल्दी टाइपको स्किन हुन्छ।
हजुर, एकदम।
स्किन राम्रो भनेको त बेबी स्किन राम्रो हो नि त, ग्लोइङवाला, गोरो हुँदैमा राम्रो होइन नि त। त्यो किसिमले बुझाउनु पर्ने हुन्छ। नराम्रो होइन, त्यसमा लगाउने चिजहरू, मिक्स गर्ने चिजहरू राम्रो ज्ञान भएर लाउनु। गुगलबाट, युट्युबबाट आदि आजकल भिडियो हेरेर चाहिँ ठक्क लगाएर ठक्क नगर्नुहोस्। जस्तो आइस तल्ने भन्छ, त्यो पनि राम्रो कुरा हो, तर के गर्नु, आइस तलेर छोडेपछि त स्किन त कक्रक्क हुन्छ, ड्राइनेस हुन्छ, त्यस पछाडि के लाउने के गर्ने ज्ञान हुनु पर्यो नि त।
के लाउने? हजुर, एकदम एकदम
नराम्रो होइन, राम्रो हो, तर त्यो चिजहरू सबै ज्ञान हुनु पर्यो।
बुझेर लाउनु पर्यो, कस्तो फेसलाई के लाउनु पर्यो र मात्रा मिलाउन जान्नु पर्यो होइन।
हजुर, बुझेर लाउनु पर्यो एकदमै। हजुर
सुन्दरतासँग अरू पनि कुरा जोडेको हुन्छ नि, जस्तै खानपान, योगा आदि इत्यादि कुरा पनि जोडेको हुन्छ नि, यो हो कि होइन त?
हजुर, त्यो त हुन्छ नि, किनभने बाहिरी सुन्दर हुनको लागि हामीले दुई प्रकारको ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ बाहिरी सुन्दरको लागि। एउटा मेकअप गरेर, एउटा आफ्नो छालालाई राम्रो बनाएर। मेकअप गरेर राम्रो हुने भने जस्तो सुकै दाग भए पनि कन्सिलरहरूले छोपेर उ गरेर हामी बनाइदिन्छौँ, तर आफ्नो छालै राम्रो बनाउनु छ भने त त्यो छालालाई चाहिँ हामीले सफा पनि गर्नु पर्यो र छालामा आउने रोगहरू इन्टरनल प्रब्लमले आउँछ है भनिसके पछाडि त्यो इन्टरनल प्रब्लमको रोगहरू आउन नदिन योगाहरूले पनि कति बेनिफिट दिन्छ, खानपानले पनि कति बेनिफिट दिन्छ। जस्तो लास्ट टाइममा म आफै पनि डेङ्गुको शिकार भएको थिएँ र एक वर्ष डेङ्गुको शिकार भएर गाह्रो हुँदाखेरि मेरो स्किनै कालो म आफैले फिल गरेको थियो, विकनेस फिल गरेको थिएँ मैले। अनि डेङ्गुको लागि निस्किनको लागि मैले धेरै मात्रामा कतिवटा खानेकुराहरू पेल्दाखेरि मलाई कोलेस्ट्रोल बढ्यो। अब यस्तो चिजहरू हुँदाखेरि के हुन्छ, त्यसले के रोग लाग्छ भनेपछि मैले खानामा टोटल्ली मेन्टेन गर्नुपर्ने हुन्छ होइन। यो चिज गरेन भने त सिधै फेसमा देखिन्छ।
हजुर, खानपानले पनि धेरै महत्त्व गर्दो रहेछ।
एकदमै एकदमै।
अब हामी एकैछिन सन्दर्भ बदलौँ, हामी पारिवारिक सन्दर्भतर्फ लागौँ है त।
हस्,
तपाईँ अनायास जीवनमा एक्लो हुनुभयो, त्यसपछि फेरि अर्को नयाँ संसार खडा गर्नुभयो। मैले अघि भूमिकामा पनि भने, यो थोरै सम्झिउँ न।
यस्तो छ, त्यो चिजहरू सम्झ्यो भने कतिवटा भिडियोमा देखिहाल्नु भएको छ, राम्ररी बोल्दा बोल्दै आँखाबाट, दुईवटा आँखाबाट आँसु कतिखेर झर्छ थाहा हुँदैन।
मैले यो सोध्ने थिएन, धेरै हजुरको भिडियो हेरेको थिएँ, तर मेरो प्रोग्रामको नामै जीवनको भोगाई, यो त भोग्नु त भएको छ नि हजुरले।
अब तर त्यो चिजबाट मलाई आज सुषमा महरा हुनलाई पनि त त्यही चिजबाट हो नि त, मलाई बलियो बनाएको त त्यही चिजबाट हो नि त, यो समाजसँग फाइट गर्न सिकाएको त्यही चिजबाट हो। आज म यतिसम्मको दह्रो बनाएँ त्यही चिजबाट हो। त्यसलाई म कमजोरी सम्झिनँ कि त्यो पार्टले मलाई धेरै चिज सिकाएको छ। मलाई खुड्किला चल्नको लागि त्यो पार्टले त मलाई यति पार्ट सिकायो, यति दह्रो बनाएँ कि म अहिलेको यो टाइममा जति पनि अचिभमेन्ट पाइरहेको छु, ओहो समाजमा कति चिजहरू आफूले राइट गर्दा पनि आउने चिजहरूलाई चाहिँ फाइट गर्नु पर्दो रहेछ भनेर सिकाएर फाइट गरेर आज यो ठाउँमा आउँदाखेरि मेरो पछाडि यति जमात रहेछ भन्ने कुरा मैले ज्वलन्त उदाहरण पनि पाइसकेको छु। मैले एउटा आवाज कुनै स्ट्याटस ठोक्ने बित्तिकै मलाई सपोर्ट गर्ने यति धेरै हुनुहुँदो रहेछ, यति धेरै मलाई व्यवसाय गर्नेले पनि त्यत्तिकै उ गर्नुभएको छ, गृहिणीहरूले पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ मेरो हरेक कामहरूलाई, हरेक कुराहरूलाई। किनभने म सही थिएँ, डगमगाइनँ होइन, कति लालछनाहरू लाउँदा म डगमगाइनँ, म सही थिएँ, डगमगाइनँ, लडिरहेको छु। अहिले त त्यो पार्टलाई म कमजोर मान्दिनँ, त्यो पार्ट मेरो लागि बलियो दह्रो ऊ थियो र मलाई त्यसले धेरै सिकहरू सिकायो र त्यही सिकले आज म पनि दह्रो खुट्टा टेकिरहेको छु र मेरो छोरालाई पनि त्यही कुराहरू सिकाएर चाहिँ समाज के हो मैले भोगेर सिकेँ, बच्चालाई चाहिँ अहिलेदेखि नै मैले लेसन दिइरहेको छु, यो समाजसँग चाहिँ फाइट गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझाइरहेको छु होइन। हामीलाई हिजोको टाइममा कमजोर बनायो, तर मेरो परिवारले दह्रो खुट्टा बनाएर चाहिँ काम गर्न जब जाऊ तिमी गर्नुपर्छ भनेर लड्न सिकाएपछि अब सुषमा महरा ब्याक हुँदैन। त्यो मेरो पास्टले मलाई धेरै कुरा सिकाइसकेको छ।
नयाँ घरमा जब जानुभयो नि त, त्यहाँ व्यवहार गर्न कस्तो फिल भयो?
हजुर,
सहज भयो, असहज भयो, कस्तो भयो हजुरलाई?
मलाई गाह्रो भएन, यस्तो भयो, मेरो अहिलेको सेकेन्ड म्यारिड लाइफ चाहिँ मेरो एरेन्ज म्यारिज जस्तै हो, पहिलाको चाहिँ बरु लभ म्यारिज थियो। अनि फ्यामिलीमा पनि दोहोरो फ्यामिली नै चिनजान भएको हिसाबले गर्दाखेरि र अब म जेठी बुहारी, पहिलाको चाहिँ म कान्छी बुहारीमा भित्रिएको थिएँ, अहिलेको रूपमा चाहिँ म जेठी बुहारीमा भित्रेँ। अब जेठी बुहारीमा भित्रिँदाखेरि चाहिँ के भइदियो भने मेरो सासू ससुरा चाहिँ अलरेडी पहिला नै हुनुहुन्न थियो, म म्यारिड हुँदाखेरि नै पहिला नै हुनुहुन्न थियो। नभइसके पछाडि तीन दाजुभाइमा जेठो दाइसँग मैले बिहे गरिसके पछाडि भाइहरूको कुनै पनि बिहे भएको थिएन र मैले त्यस्तो गाह्रो चाहिँ उ गर्नु परेन। म आफै जेठो बुहारी भएर भित्रेको भएर त्यस्तो गाह्रो उ गर्नु परेन। फेरि व्यवहार गर्न पनि के भइदियो भने अब माइलो पनि बाहिरै, कान्छो पनि प्रायः बाहिरै आफ्नो व्यवसायमा बिजी हुने भएको भएर त्यो व्यवहार गर्न पनि परेन र व्यवहार गर्न पनि नभ्याउने गरेर म एउटा ठाउँमा एउटा काम गरेर निस्किसकेको भएर मेरो अहिलेको हस्बेन्डले म घर परिवार चुला चौका गरेर त्यो हेर्ने दृष्टिकोणले पनि हेर्नु भएको थिएन। ऊ आफ्नो कामले आफ्नो एउटा कुनै फिल्डमा नाम कमाइसकेको छ, उसको आफ्नो काम गर्नुपर्छ भनेर उहाँलाई थाहा पनि भएको कारणले गर्दा त्यस्तो गाह्रो भएन, मलाई सहज नै भयो मेरो चाहिँ एकदमै।
सहज नै भयो, सपोर्टिभ हस्बेन्ड भएर एकदम सहज भयो।
हजुर, उहाँहरूले अगाडि नै अहिले पहिलाको टाइममा भनेको चाहिँ अलि अब त्यो म 17 वर्षको उमेरमा बिहे गरेको भएर चाहिँ मलाई धेरै कुराहरू बुझाउन सिकाउन पर्ने थियो भने यो सेकेन्ड म्यारिड लाइफ त मेरो म्याच्योर, त्यसमाथि पनि कति चिजहरू भोगेको भएको कारणले गर्दा दुवैजना हाम्रो अहिलेको हस्बेन्ड र मेरो एज धेरै डिफ्रेन्ट छैन, 1-2 वर्षको मात्रै डिफ्रेन्ट, दुईजनाकै दिमाग म्याच्योर भएको लाइफ भयो। उहाँलाई पनि एउटा जीवनसाथीको हो, मलाई पनि एउटा मेरो समाजमा भनिन्छ नि कस्तो विधवालाई हेर्ने नजर कति नराम्रो समाजले भन्ने, मैले केही अचिभमेन्ट पाएँ भने पनि ए त्यो त्यस्तो हो नि त, विधवा हो नि त भन्ने यो समाजलाई चाहिँ पहिलाको भनाइ छ नि, सिँगाने भने पनि लोग्ने चाहिन्छ भन्ने समाज हुँदो रहेछ क्या।
एकदम एकदम
तर मेरो अहिलेको जो हस्बेन्ड हुनुहुन्छ उहाँको चाहिँ कस्तो छ भने बरु उहाँको जुन काम छ म हेर्न भ्याउँदिनँ, उहाँले चाहिँ मेरो काममा धेरै नै हातेमालो गरिदिनु भएको छ र उहाँसँगको विवाह पछाडिको मेरो काम झन् दोब्बर भएको छ, धेरै साथ सहयोग दिनुभएको छ।
हजुर, एकदम नै। जीवनको तितो मिठो भोगाई सम्झनु पर्दा कस्तो दिनलाई सम्झनुहुन्छ?
म तितो भोगाइबाट चाहिँ धेरै चिजहरू सिकेर चाहिँ भोलिको दिनको योजना गर्छु, त्यसमा सुख नै हुन्छ भन्ने उ गर्दिनँ। म चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्नेमा परेँ मैले र सङ्घर्षलाई चाहिँ म कहिले पनि मेरो चाहिँ दुःख भन्दिनँ। यो सङ्घर्ष नगरिकन जीवन व्यर्थ जान्छ र कहिले हामीले एउटा आमा बनेर, एउटा छोरी बनेर, एउटा बुहारी बनेर, एउटा सासू बनेर एउटा रोल खेलिरहेको छौँ भने म चाहिँ के भन्छु भने म नेपाल भूमिमा जन्मेको नेपाली छोरी र नेपाल देशलाई माया गर्ने परेँ र यो देशलाई माया गर्ने भएको कारणले गर्दाखेरि म एक बार होइन बार बार मर्नु पर्दो रहेछ। मैले देशलाई माया गरेको भएर मेरो परिवारलाई मैले बाहिर जाउँ भन्यो भने अहिले सबैजना जान रेडी पनि हुन्छ, तर होइन है आफ्नै देशमा केही गर्नुपर्छ है भनेर मेरो परिवारलाई पनि सिक सिकाउँछु, मेरो बच्चालाई पनि सिक सिकाइरहेको हुन्छु र म आफै पनि आफ्नै देशमा रमाउने मान्छे। त्यो हिसाबले गर्दाखेरि चाहिँ ती हिजोका विगतलाई चाहिँ सम्झेर चाहिँ आजको दिन सुख भयो भन्दैमा म त्यो सुखमा रमेर बस्न मन पराउँदिनँ। मलाई चाहिँ के लाग्छ भने आफ्नो जीवन रहन्जेलसम्म देशको लागि केही गरौँ,
हजुर, एकदमै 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 राम्रो विचार। जबकि अहिले युवाहरू यति धेरै विदेशिनु भएको छ, रोजगारी नपाएर अथवा पढ्ने सिलसिलामा हरेक काममा चाहिँ विदेश जानुभएको व्यक्तिहरूलाई चाहिँ यो एकदम नयाँ पिँढीलाई चाहिँ हजुरको भनाइ एकदम ऊर्जाशील हुन्छ म्याम।
जानुस् भन्छु, विदेश नजानु भन्दिनँ, विदेश जानु हो। हाम्रो देशमा
पढ्नको लागि जाने,
त्यति उहाँहरूले जति दुःख गर्नुहुन्छ त्यो दुःखमा त्यति इन्कम हुँदैन, विदेशमा चाहिँ इन्कम राम्रो छ, त्यो हिसाबले जानुस् भन्छु। तर गइसके पछाडि उहाँहरूले कमाएका इन्कम ल्याएर चाहिँ आफ्नो देशमा रिटर्न आउनुहोस् है, विदेशमा कमाइ गरेर आउनु, सिप चाहिँ सिकेर जानुहोस् भन्छु।
सिप सिकेर आउनुहोस्। हजुर,
सिप सिकेर जानुहोस्, त्यहाँ झन् निखार्नुहोस्, निखारेर ब्याक फर्किने त नेपालै हो, त्यही भएर नेपाललाई चाहिँ माया गर्न चाहिँ नछोड्नुहोस्। ब्याक आउने र आनन्द स्वर्ग भनेको आफ्नै देशमा छ, अरूको भूमिमा हो। पैसाको लागि अब हाम्रो देश सानो कन्ट्री पनि भयो, त्यस्तो रोजगारी पनि दिन सक्दैन सरकारले त देखिहाल्यो हामीले सरकारी नीतिनिवास अहिले त सत्ताको लागि आफै लड्दै हुनुहुन्छ, हामीलाई त के सोच्नुहुन्छ, फुर्सदै छैन उहाँहरूलाई हामीलाई सोच्न।
एकदम एकदम छैन,
हामीलाई त कतिखेर सोच्नुहुन्छ भने कुनै नीति नियम ल्याएर चाहिँ व्यापारीले कति कमाइसक्यो, व्यापारीले कमाउनको लागि के सरकारले लगानी गर्दा थियो र?
एकदम
हाम्रो घर खेत ब्याङ्कमा लिलाम हुने अवस्थामा भएको थियो ऋण लिएर व्यापार गर्दाखेरि, त्यतिखेर त्यो सरकारले सोच्नु भएको थियो र हामी व्यापारीलाई?
त्यतिखेर चाहिँ हेर्नुहुन्छ कि एउटाबाट दुईटा, दुईटाबाट केही व्यापार बढाउने बित्तिकै यसले कति कमाएछ क्या, यो व्यापारी धेरै ऊ छ कि क्या हो भनेर गिद्धे नजर हेर्नुहुन्छ। तर त्यस्तो हुँदैन क्या। व्यवसाय गर्ने मान्छेहरू, नितान्त व्यवसाय गर्ने मान्छेहरूमा चाहिँ के हुन्छ भने उसले एउटा ठाउँमा चाहिँ कुनै दुःख गरेर कमाएको छ भने त्यो कमाएको पैसा सञ्चय गरेर राख्दैन, फेरि अर्को लगानी गर्छ क्या, फेरि अर्को लगानी गर्छ। किन त भन्दाखेरि रोजगारदातालाई रोजगार दिनको लागि यो किसिमले काम गरिरहेको हुन्छ।
रोजगारदातालाई, हजुर एकदम नै रोजगारदातालाई
तर सरकारले त्यसलाई कसरी बुझ्ने? सरकारले त हो दुईटा बनाए तिनवटा बनाए भन्नुहुन्छ कि देख्नुहुन्न के?
रोजगार दिएको देख्नु भएन। हजुर, कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि हामी आभारी छौँ। यसका लागि तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। दुई शब्द मैले पनि आफ्नो भोगाई, जीवनको भोगाई बताउन पाएँ र तपाईँहरूले बोलाएर चाहिँ यसरी मलाई इन्टरभ्यू लिँदाखेरि र मेरो इन्टरभ्यू सुनेर कतिजना इन्करेज हुँदाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ र हजुरहरूलाई पनि धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ फेसियल हाउसकी संस्थापक सुषमा महरासँग। कार्यक्रमको समय भने सकिएको छ। अर्को हप्ता फेरि अर्को अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सरला सिलवाल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। मेगा टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।